खै त खै राधिका दासीको बारेमा मैले त यत्रो प्रमाणहरू पनि राखिसकेँ त, कहाँ कहाँ कति कति घपला गरेको, पैसा लिएर कसरी टाप ठोकेको, एग्रिमेन्ट कसरी लात हानेको, बिलहरू नबुझाएको, अडिट नगरेको, ट्याक्स छलेको सबै नै बुझाइसकेँ त मैले।
22 वर्षकी युवती वेदिकाले हल्लाउँदैछिन् कथित धर्मगुरुको साम्राज्य। राधिका दासीलाई समेत छाडिनन्। विवादले लिँदैछ ठुलो रूप। 22 वर्षकी बेदिका केसी धर्म विरोधी होइनन्। उनी धर्मका नाममा फैलाइएका विकृति विरुद्धकी अभियन्ता हुन्। सामाजिक सञ्जालमा उनले ठुलै भनिएका नाम कहलिएका धार्मिक व्यक्तित्वहरूले फैलाएका विकृति र भ्रमको खुलेरै भण्डाफोर गर्छिन्। उनी निर्भीक छिन् र आफ्नो वचनमा अडिग पनि। उनले गाली गर्दै होइन, तर्क गर्दै त्यस्ता विकृतिको खुलेआम विरोध गर्छिन्, जसका कारण उनका विरोधी पनि बढेका छन्।
खै त खै राधिका दासीको बारेमा मैले त यत्रो प्रमाणहरू पनि राखिसकेँ त, कहाँ कहाँ कति कति घपला गरेको, पैसा लिएर कसरी टाप ठोकेको, एग्रिमेन्ट कसरी लात हानेको, बिलहरू नबुझाएको, अडिट नगरेको, ट्याक्स छलेको सबै नै बुझाइसकेँ त मैले त। सम्पत्ति शुद्धिकरणमा कुन कुन घर जानुपर्ने, कुन कुन ठाउँको घर जानुपर्ने भनेर। यहाँ त्यो मेन कुरा यो होइन कि उसले आफ्नो भागवत वाचिका भएर कथा सुनाएर कमायो भन्ने कुरा होइन, तर उठायो भन्ने कुरा हो। के को लागि उसले पैसा उठायो त? उसले त गुरुकुल आश्रम बनाउँछु भनेर पैसा उठायो नि त विपन्न महिला र बच्चाहरूलाई। खै त त्यो आश्रम यतिका वर्षमा 3-4 वर्ष भइसक्दा पनि त आश्रम खै भन्ने मेन मुद्दा हो कि। अब यत्रो प्रमाण दिँदा दिँदै पनि अन्धभक्तहरूले अझै मलाई गाली गरिराख्नु भएको छ, उसले गरे जे गरे तँलाई के मतलब भनिराख्नु भएको छ। मैले के भन्न सक्नु कि हाम्रो नेपाली समाजको आँखामा चाहिँ किन पट्टी लागेको भनेको के। ल अरू त अरू भइहाल्यो, टिकटकमा जति पनि अलिकति बौद्धिक हुनुहुन्थ्यो व्यक्तिहरू, उहाँहरूको आँखामा पनि किन केले छारो हान्दाको पैसाको पिठो फ्यालेछ क्या हो, त्यस्तै लाग्छ नि त मलाई त। यत्रो अपाङ्ग विपन्न महिला अनि अनाथ बच्चाहरूको लागि उठाएको पैसा हो कि त्यो आश्रम बनाउन, त्यो पैसा चाहिँ खै भन्ने कुरा हो, त्यो किन अहिलेसम्म बनेन भन्ने कुरा हो कि। मेन मुद्दा भनेको यो हो कि तपाईँहरूले प्रष्टसँग बुझ्नु न मेन मुद्दा के रहेछ भन्ने कुरा। उसले कथाले आफूले जेसुकै कमाओस् त्यो होस् न त, सम्पत्ति शुद्धिकरणमा जाओस् न त, हेरौँ न त के कमाएको रहेछ, कहाँ कमाएको रहेछ, कसरी कमाएको रहेछ भनेर, होइन र? मुद्दा मेन भनेको त्यो आश्रम अहिलेसम्म किन बनेन। अझ माया घरी इटरीको त हालत यस्तो बेहाल छ होइन, त्यो स्वामीजीहरूले पनि कति बोल्नु भएको छ, गुरु महाराजहरूले पनि कति बोलेर हाल्नु भएको छ, त्यो त आउनै बाँकी छ अझै। यो त मैले एउटाको कुरा गरेको, एउटा मात्रै। कसरी जहाँ जहाँ जान्छन् नि यिनीहरू आयोजकहरूलाई रुवाएर भाग्छन्, रुवाएर। त्यस्तो फटाहरू हो यो राधिका फाउन्डेसनको। संस्थाले गर्नुपर्छ, राधिकाको के दोष रे? उही हो कि मेन, उसको अघोषे श्रीमान, उसको दाईहरू नै हो कि मेन भनेको सबै नै हो टाउकेहरू। राधिकाकै ठुलो हात हो यसमा। त्यही भएर मेन मुद्दा भनेको आश्रम खै भनेर सोध्नुहोस् सबैले, राधिकालाई सोध्नुहोस् खै बाँसगढीको आश्रम खै किन नबनेको सोध्नुहोस् त यति 3-4 वर्षमा पनि, अनि अडिट किन नगरेको अहिलेसम्म, ट्याक्स किन नतिरेको कानुनहरूलाई यो पनि सोध्नुहोस् है। अझै पनि अन्धभक्त बनेर नबस्नु प्लिज। अनि टिकटकरमा अलिकति राम्रो फ्यान फलोइङ भएको जति पनि यहाँ हुनुहुन्छ नि दिदी आन्टीहरू, तपाईँहरूको अझै पनि यो प्रमाणित नै आँखा खुलेन भने तपाईँहरूलाई चाहिँ दबाईले ठिक पार्दैन, करेन्टै लाउनुपर्छ। छैन तपाईँहरूको इलाज छैन यसमा।
राधिकाजी भेट्न आउनु भएको छ प्रकाश सुवेदी सरलाई। हजुर,
दुई हट केकहरू।
दुई हट केकहरू। दाइ देश हल्लियो त के हो त? यता सँगै बस्दिउँ न।
आज हामी प्रिमियरमा आएका छौँ। प्रिमियर बाहेक हामी अरू कुरा केही गर्दैनौँ, होइन?
हजुर, यता बस्दिउँ न सँगै।
सँगै भन्दा यता भाउजूलाई छुटाउनु हुँदैन, भाउजू तपाईँ पनि जानु सँगै।
यति बेला दर्शकले देख्न सक्छ अहिलेको सोसल मिडिया हो, अरूलाई चान्स भाउजू पनि कति मजा आएको।
भनेपछि
अब यति भएपछि प्रकाश दाईलाई पुगिगयो नि है।
के छ त फिल्ममा आउने इच्छा के छ तपाईँको?
हजुर अहिलेलाई चाहिँ छैन, अहिलेलाई चाहिँ छैन। अहिले म केही अभियानमा लागिरहेको छु, अहिलेलाई चाहिँ छैन।
होइन
हजुर, अहिले एउटा अभियान पनि देखियो तपाईँको टिकटकमा, फोटो सेयर गरिराख्नु भएको छ कसैको, को होला फोटो कसैको सेयर गरिराख्नु भएको छ?
तर उहाँले भन्नुभएको छ त बोयफ्रेन्ड हो भनेर।
हो,
कता अघि यहीँ हुनुहुन्थ्यो, कता उहाँलाई बोलाउनु।
ए बोलाउनु न, बोलाउनु। ए ओके ओके, जोडी खै सँगै राखिदिनु न, जोडीलाई नछुट्याउनु न।
उहाँ पनि सकारात्मक एकदम
हजुर, ओ
दर्शकबिन
दिनै पर्यो नि।
उहाँ जानुभयो।
के छ त अहिले कतिको प्रेसर आइरहेछ, के छ?
त्यस्तो प्रेसरहरू त आएको छैन, त्यस्तो केही पनि छैन।
तपाईँले सोसल मिडियामा पछिल्लो चरणमा भन्नुभएको छ कि मलाई विभिन्न खालका धम्कीहरू पनि आइरहेको छ भन्नुभएको छ होइन, यो विषयमा के भन्नुहुन्छ? कस्तो खालको धम्की हो, के हो?
धम्की त त्यस्तो आइ त रहेछ, तर मलाई
आज सिनेमा हेर्न आएको छौँ, होइन? सिनेमाको कुरा गर्छौँ।
म त दाइसँग आएको भएर।
बाँचेका राधिका दास यतिखेर कन्ट्रोभर्सीमा थिइन् र खास गरी चाहिँ केही दिन यता ढोङ्गी बाबा माताहरूको विरुद्धमा आवाज उठाउँदै आएकी बेदिका केसीले हिजो आफ्नो फेसबुकमा पोस्ट गर्दै राधिका दासलाई विभिन्न आरोप लगाएकी छिन् र उनको अनुसार चाहिँ राधिका दास पहिला डान्स टिचर छिन्, त्यस पछाडि साइन्स टिचर भइन् र आफूले चाहिँ मास्टर्स गरेको भन्दै उनले भ्रम छरेको भन्ने कुराबाट उनले सुरु गरेकी छिन् र त्यस्तै आफूलाई चाहिँ पीडित पात्र देखाएर विभिन्न वृद्धहरूको चाहिँ भावनामा खेलेर वृद्ध भत्ता जति सबै आफू राखेर कहिले बिहारमा फ्ल्याट र कहिले दसौँ करोडको घर किन्न गएको भन्दै बेदिका केसीले उक्त भिडियोमा आरोप लगाएकी छिन्। र यदि उक्त भिडियोबाट चाहिँ चरित्र हत्या भयो भन्दै केस हाल्न आए आफू प्रमाण पनि देखाइदिने दाबी गर्दै उनले भिडियो हाले पछाडि अहिले राधिका दास निकै कन्ट्रोभर्सीमा छिन्। र बेदिका केसीले राधिका दासको चरित्र हत्या गर्नको लागि मात्र लागेकी हुन् कि राधिका दासले यसबारेमा स्पष्टीकरण दिन पनि आवश्यक छ। र यदि उक्त बहिनीले लाएको आरोप यदि गलत हो भने उक्त बहिनीलाई पनि कारवाही हुनुपर्ने माग छ, तर यसबारेमा चाहिँ राधिका दासले स्पष्टीकरण दिन आवश्यक छ। यसमा हजुरहरूको भनाइ के छ?
यो भिडियो चाहिँ राधिका दासीजीको लागि मेरो प्रमाण सहितको भिडियो हुन्छ। मैले चाहिँ 20 तारिकसम्म पर्ख्यौँ भनेर सोचिरहेको थिएँ, यसो अलिअलि मात्रै तर्साइरहेको थिएँ, तर झोलेहरूलाई thanks, उहाँको झोलेहरूले गर्दाखेरि मैले यो भिडियो बनाउन बाध्य भएँ। राधिका दासी भगवान्को बारेमा मैले ल्याउन बाध्य भएँ। र अब हेर्नु, हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको होला राधिका फाउन्डेसन नेपाल। त्यसमा चाहिँ 2080 सालमा पुस 10 गतेदेखि 16 गतेसम्म बाँसगाडी नगरपालिका 5 बर्दियामा ओम केदारेश्वर धाम परिवारसँग मिलेर कथा लगाइएको थियो। ओम केदारेश्वर धाम भनेको चाहिँ त्यहाँको आधिकारिक, बाँसगाडीको आधिकारिक एउटा संस्था हो। उहाँहरूसँग मिलेर चाहिँ धाममा कथा लगाउनु भएको थियो। कुन उद्देश्यले भन्दाखेरि अति विपन्न महिला तथा अनाथ बालिकालाई गुरुकुलीय शिक्षा सहितको आश्रम निर्माण हेतु। उद्देश्य बुझ्नुभयो नि, अनाथ बालबालिका र विपन्न महिलाहरूलाई चाहिँ शिक्षा दिने एउटा गुरुकुल बनाउने भनेर त्यो उद्देश्यले चाहिँ त्यो लगाउनु भएको थियो महायज्ञ। त्यसपछि राधिकाहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि पत्रिकामा जारी गर्नुभयो एउटा न्युज, महायज्ञमा उठ्यो 42,73,000। केदारेश्वर धाम ट्रस्टले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि 52 लाख भन्दा माथि उठेको छ पैसा भनेर। तर त्यही पनि ठिकै छ, यहाँ कति उठ्यो के उठ्यो भन्दा नि कहाँ गयो भन्ने कुरा हो। 42 लाख उठ्यो जुन भन्नुभएको छ त्यो पनि ठिक छ है, मानौँ त्यसैलाई अहिले। त्यसपछि अब स्क्रिनमा हेर्दै हुनुहुन्छ होला अर्को हजुरहरूले, उहाँहरूसँग आधिकारिक बिल माग्दा केदारेश्वर धामले चाहिँ के कुरा आयो भन्दाखेरि राधिका फाउन्डेसनको लेटर प्याडमा यसको यति यति खर्च, यसको यति यति खर्च, टेन्टको यति, के भन्छ फुलको यति भनेर देखाउनु भयो। उहाँहरूले एउटा पनि आधिकारिक बिल भने दिनु भएन, आधिकारिक बिल रिसिटहरू केही पनि दिनु भएन। र जिल्ला प्रशासन कार्यालय सुनसरीलाई यदि विगत 3-4 वर्षको अडिट मगाउने हो भने यो काहीँ पनि उल्लेख गरिएको छैन, यो कति आयो कति गयो भन्ने अडिटमा भेटिँदैन। उहाँहरूले चाहिँ यो पैसाहरू सबै नै के भन्छ बढाएर लेख्नु भएको छ, पठाउनु भएको छ लेटर प्याडमा, एउटा पनि आधिकारिक बिल छैन भन्ने कुरा बुझ्नु पर्यो है त। अनि त्यसपछि अर्को हेर्नुहुन्छ भने यो स्क्रिनमा बचत हेर्नु, सबैभन्दा तल 20,39,612 रुपियाँ बचत भएको छ। र यो बचत भएको अमाउन्ट चाहिँ राधिका फाउन्डेसनको अकाउन्टमा गएको छैन। यो अमाउन्ट त राधिका फाउन्डेसनको अकाउन्टमा त एक हप्ताभित्रमा जानुपर्ने हो नि त, तर गएन। श्री केदारेश्वर धाम ट्रस्ट र राधिका फाउन्डेसन बीच एग्रिमेन्ट के भएको थियो भन्दा यो अकाउन्ट एउटा जोइन्ट अकाउन्ट खोल्ने, त्यसमा राख्ने यो बचतको पैसा र त्यहीँबाट चाहिँ गुरुकुल बनाउने भन्ने थियो। तर राधिका फाउन्डेसन र उहाँको टिमले के गर्नुभयो भन्दाखेरि यो बचतको पैसा सबै लिएर त्यही रात टाप ठोक्नुभयो। सिद्धेको जुन दिन महायज्ञ सकियो पैसा सोरेर सिक्किममा हाम्रो कथा छ भन्ने बित्तिकै टाप ठोक्नुभयो। अहिले विगत 3-4 वर्ष भइसक्दा पनि उहाँहरू एकपल्ट पनि जानुभएको छैन त्यहाँ फर्केर पनि। त्यो श्री केदारेश्वर धाम ट्रस्टमा बचत भएको रकमको लागि अझै पनि मान्छेहरूले श्री केदारेश्वर धाम ट्रस्टको मान्छेहरूको टाउको खाइरहेछन् त्यहाँ, होइन? अब त्यसको जिम्मेवारी को त? राधिका फाउन्डेसनले लिँदैन, लिएको छैन। र यो बचत भएको अमाउन्ट अहिलेसम्म गएको छैन राधिका फाउन्डेसनकोमा। र जहाँ जहाँ अहिले पनि राधिका फाउन्डेसनबाट कथा महायज्ञहरू भइरहेछ सबैको यदि अडिट चेक गर्ने हो भने काहीँ पनि क्लियर छैन। उहाँहरूले व्यक्तिगत अकाउन्टमा ट्रान्ज्याक्सन गरिराख्नु भएको छ। र नकुल दुबे, जुन उहाँको मैले अघोषित श्रीमान भनेको थिएँ, मलाई चाहिँ राधिका दासीको बहिनीले भन्नुभएको उहाँलाई चाहिँ कन्यादान गरेरै पठाइएको थियो अरे। इन्डिया जाने क्रममा राधिका दासीको चाहिँ त्यहाँ प्रेम बस्यो अरे। त्यसपछि म उहाँ बिना बाँच्नै सक्दिनँ भनेपछि उहाँलाई टिका टालो गरेर पठाइदिएको अरे घरबाट। अनि नकुल दुबेको चाहिँ पानी टङ्कीमा घर रहेको छ, त्यो पनि मैले हजुरलाई देखाइदिएको छु, स्क्रिनमा हेर्नु। यो पानी टङ्कीमा रहेको घर नकुल दुबेको हो र यो यसको स्रोत पनि क्लियर छैन। विश्वास छ कि यो स्रोत, यो घर पनि राधिका फाउन्डेसनको पैसाबाट किनिएको हो भनेर, ठिक छ। यो पानी टङ्कीको घरको स्रोत पनि खुलोस् नकुल दुबेको नामको। र अर्को चाहिँ के हो भने काठमाडौँको गोठाटार स्थित घर छ, त्यहाँ पनि रमा नेपालको नाममा। रमा नेपाल को भनेर सोध्नुहुन्छ भने प्रेमा नेपालको आमा, प्रेमा नेपाल को भनेर सोध्नुहुन्छ भने राधिका दासी, राधिका दासीको आमा रमा नेपालको नाममा गोठाटारमा घर रहेको छ। त्यसको त्यो घर पनि कहाँबाट आयो त्यसको स्रोत खुलेको छैन अहिले। र अब 10 करोडको घर त अब त्यो हजुरको अब बिस्तारै म त्यो पनि भन्छु, जुन किन्न जानुभएको त्यो पनि देखाउने छु पक्कै पनि। त्यो अहिले हाम्रो त्यो चर्चाको विषय होइन। हाम्रो विषय के हो भन्दाखेरि मलाई धेरैले मेसेजहरू गर्नुभएको छ, उहाँहरू कथा लगाउने 23 लाखभन्दा कममा नलगाउने र ठाउँ हेरिकन झन् अहिले त 40 लाखभन्दा तल लगाउनु हुँदैन रे। अनि यति यो सबै आइसकेपछि चाहिँ पङ्कज नेपालजी, त्यो म भोइस रेकर्ड सुनाउँछु पख्नु,
तपाईँहरूले जे भन्नुभयो त्यो मैले यो जुन हाम्रो समिति छ धर्म समिति, त्यो धर्म समितिलाई पनि मैले केही भन्न चाहन्न।
आवाज आइरहेको छ कि छैन फेरि?
उहाँहरू पनि अब हजुर।
जे होस्, पङ्कज नेपालजी जो राधिका दासीको आफ्नै दाई हुनुहुन्छ, उहाँले चाहिँ श्री केदारेश्वर धाम ट्रस्टमा अस्ति भर्खर जब राधिका दासीको न्युज मैले हाल्न थालेँ नि त्यसपछि फोन गर्नुभएछ। उहाँहरूले के भन्नुभयो भन्दाखेरि, सर ल अब कार्यक्रम स्टार्ट गरिहाल्नु पर्यो, हामीले गुरुकुल बनाउने सुरु गरिहाल्नु पर्यो भन्ने रेकर्ड मसँग छ। अनि यतिका वर्ष उहाँहरू पैसा खाएर भाग्ने, एकचोटि मुख नदेखाउने, मान्छेको सहनु पर्ने सबै केदारेश्वर धाम ट्रस्टले। अनि अहिले न्युज आएपछि उहाँहरू आश्रम सुरु गर्नु पर्यो भनेर जाँदै हुनुहुन्छ अरे। त्यसपछि केदारेश्वर धाम ट्रस्टले यो सहन नसकेर मलाई सबै पठाउनु भएको छ यो भोइस रेकर्ड पनि। के गर्ने त अब सरकार, के गर्ने? यत्रो अडिटहरू मगाउनु राधिका फाउन्डेसनको सबै व्यक्तिगत खातामा गएको छ, नकुल दुबेदेखि लिएर होइन यो हाम्रो रमा नेपालमाको मम्मी राधिका दासीको सबैको व्यक्तिगत खातामा ट्रान्ज्याक्सन भएको छ। राधिका फाउन्डेसनमा छानबिन होस्, सम्पत्ति शुद्धिकरणमा जाओस् मुद्दा। राधिका फाउन्डेसनको राधिका दासी जो हुनुहुन्छ अध्यक्ष, उहाँ नेपाल फर्केर आउनुहुन्छ जस्तो मलाई लाग्दैन अब चाहिँ, किनभने पैसाहरू सबै व्यक्तिगतमा ट्रान्ज्याक्सन छ, अडिट रिपोर्ट एउटाको पनि छैन। जहाँ पनि बिल रिसिटहरू मतलब बिलहरू रिसिटहरू माग्दाखेरि एउटा पनि बुझाउनु हुँदैन उहाँहरूले, सबै लेटर प्याडमा लेखेर दिनुहुन्छ। क्यासमा कारोबार भइरहेको छ, 10,000 भन्दा माथि क्यासमा कारोबार या 5,000 भन्दा माथि क्यासमा कारोबार त हाम्रो सरकारले कानुनले मान्यता दिँदैन त्यसलाई होइन। त्यसको पनि सम्पत्ति शुद्धिकरण हुन्छ भने त यसको पनि जानुपर्छ नि त। त्यही भएर के छ सरकार, अब के गर्ने त फर्दर भन्नुहोस् ल। मैले प्रमाण दिइसकेँ। अनि यसमा चाहिँ म के पनि भन्न चाहन्छु भन्दाखेरि अहिले जीबीएस एजुकेसनलाई पनि धेरै मुछिराख्नु भएको रहेछ। तपाईँहरूलाई एउटा कुरा के क्लियर गरिदिउँ भने जीबीएस एजुकेसन मेरो होइन, आधिकारिक व्यक्ति म त्यहाँको होइन। मैले त्यहाँ जसको हो उहाँहरू वैष्णव हुनुहुन्छ र मैले एउटा वैष्णव भएको नाताले सहयोग गरेको उहाँहरूलाई मार्केटिङ गरिदिएर, मेरो जीबीएससँग केही पनि नाता छैन। जतिले पनि जीबीएसलाई बिचमा ल्याउनु हुँदैछ हजुरले आफ्नो खुट्टामा आफै बञ्चर हान्दै हुनुहुन्छ, पहिला रिसर्च गर्नु, मजाले खोज्नु होइन कसको नाममा रहेछ जीबीएस भनेर, त्यसपछि बल्ल बोल्नु होला। र सरकार के गर्ने अब राधिका फाउन्डेसनको यहाँ त पैसाको ठुलो छलकेल छ, उहाँहरूले त लगभग करोडौँ रुपियाँको ट्याक्सहरू छल्नु भएको छ, व्यक्तिगत खातामा ट्रान्ज्याक्सन गरिराख्नु भएको छ, जहाँ जहाँ कथा लाग्छ त्यहाँको केही पनि अडिटहरू बुझाउनु भएको छैन। र यदि अडिटहरू पनि छ भने सबै कम्प्लिट फेक छ, एक एक बिल चाहियो, त्यही त्यही डेटको बिल चाहियो, र अडिटरलाई पनि कारवाही होस् यदि फेक बनाएको छ भने, छानबिन होस्। जिल्ला सुनसरी, सरी यो जिल्ला प्रशासन कार्यालय सुनसरीबाट 80-81 को अडिट मगाइयोस् र चेक गरियोस्। बाँकी मैले त्यति भन्न चाहेँ। अब पनि झोलेहरूले सपोर्ट गर्नुहुन्छ भने हजुरलाई नमस्ते। पानी टङ्कीको घर पनि छानबिन होस् है। अनि साँच्ची मेन कुरा भन्नै बिर्सेँ, मेरो सामाजिक सुरक्षा अब कसले दिने हो थाहा छैन मलाई, किनभने उहाँको बहिनीले मलाई के भन्नुभयो भन्दाखेरि जुन पटनामा बस्ने बिहारको छपराको बिहारी हुनुहुन्छ उहाँ चाहिँ गनहरू बोक्ने पोलिटिकली एक्टिभ हुनुहुँदो रहेछ इन्डियामा, अनि गनहरू बोकेर हिँड्नुहुन्थ्यो अरे। उहाँहरूले चाहिँ धेरैजनालाई धम्काउनु भएको छ, नकुल दुबेले ज्यान मारिदिने, पिस्तोलले हानिदिने भन्ने। सो यो देखेपछि त अब मलाई पनि अभियसली त्यो कुरा आउँछ, अब इन्डियाको मान्छेले नेपालमा आएर मारिदियो, इन्डियामा लुकिदियो भने त्यो मतलबै छैन होइन। अहिलेसम्म त कि त केसहरू रफादफा भइहाल्छ यत्तिकै। सो मेरो सामाजिक सुरक्षा अब कसले दिने हो सरकार? यत्रो तपाईँहरूलाई छलेको मैले मान्छे ल्याइदिएको छु अगाडि। सो बाँकी अब मैले के भन्ने, केही पनि भन्दिनँ, ठिक छ।
शहीद हुनु परे हुम्ला, नमस्ते गरेर जय नेपाल भनेर। तर जे होस्, राधिका दासीको बारेमा चाहिँ छानबिन मजाले होस्, राधिका फाउन्डेसनको चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा जाओस् र गोठाटारमा रमा नेपालको नाममा घर र पानी टङ्कीमा नकुल दुबेको नाममा घर त्यो पनि जाओस्। र राधिका दासीले आफ्नो आफन्तीहरूलाई अहिले के भन्न लाउनु हुँदो रहेछ भन्दा राधिका माताजी भन्न लाउनु हुँदो रहेछ। अनि उहाँले मलाई के भन्दै हुनुहुन्थ्यो बहिनीले भने, यदि बोल्नु परे म बोल्छु, हेर्नु अदालतमा तपाईँ गलत हुनुहुन्छ, मैले भनेको कुराहरू गलत छ भने राधिकालाई गर्न भन्नु, जान भन्नु, उजुरी दिनलाई, यदि आउनु पऱ्यो भने कटघरामा म उभिएर भन्छु भन्नुभएको छ। उहाँको मसँग सबै उहाँले बोल्नुभएको छ। उहाँले जे होस्, यदि म गलत छु भने राधिका हाल मुद्दा है, मैले भनेको एउटा पनि कुरा गलत छ भने। के पनि भन्नुभएको छ भन्दाखेरि जो व्यक्तिले एउटै मेरो ससुराली घरतिर पनि यति अफेयर चलाएर उनीहरूको बुढी कुट्न आएको छ राधिकालाई, त्यस्तो घिनलाग्दो घिनलाग्दो गरेर हिँडेको मान्छेलाई अनि म अहिले माताजी भनेर खुट्टा ढोग्न सक्छु पनि भन्नुभएको छ क्या। त्यतिसम्मको छ मान्छे। र त्यो कुरामा नजाऊँ, फेरि पनि म आउँदैछु। झोलेहरू सम्पत्ति शुद्धिकरणमा तिमीहरूको आमा जाँदैछिन्, अब के गर्छौ गर।
देश।